हेलो एभ्रिवान अनि नमस्ते सबैजनालाई, जति पनि सीए स्टुडेन्टहरू हुनुहुन्छ, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल मेडिकल इन्ट्रान्स नेपालमा। सो यो भिडियो चाहिँ मैले चाहिँ हजुरको जुन क्वेरिजहरू थियो सीए स्टुडेन्टको, धेरैजनाको क्वेरिजहरू थियो, क्वेसनहरू थियो, कन्फ्युजनहरू छ रिजल्ट सम्बन्धी अनि थुप्रै कुराहरू सम्बन्धी, त्यही कुराहरूलाई एड्रेस गरिदिनको लागि, त्यसको एन्सर दिनको लागि मैले चाहिँ यो भिडियो चाहिँ मेन चाहिँ गराइदिनको लागि हो। सो हजुरको यदि केही क्वेरी छ भने यो भिडियोमा हजुरको क्वेरी चाहिँ सोल्भ हुन्छ रिजल्ट सम्बन्धी अनि थुप्रै कुराहरू सम्बन्धी है त। सो भिडियो चाहिँ अन्तिमसम्म चाहिँ हेरिदिनु होला। सो ढिलो नगरिकन मैले चाहिँ मेन कुराहरूमा चाहिँ आउँछु। सो सबभन्दा पहिला चाहिँ एउटा क्वेरिज के छ भन्दाखेरिमा रिजल्ट सम्बन्धी चाहिँ कन्फ्युजन छ, स्टुडेन्टहरूलाई डाउट छ कहिले आउँछ रिजल्ट, त्यो सबै कुराहरूमा समग्रमा चाहिँ डाउट देखेँ मैले है त। कमेन्टहरू पढ्दाखेरि भिडियोमा अनि म्यासेजहरू आएको हुनाले मैले चाहिँ त्यो डाउट एउटा चाहिँ हेरेँ। सो रिजल्ट सम्बन्धी चाहिँ के बुझ्नुहोस् भन्दाखेरिमा एमइसीको अफिसियल नोटिस चाहिँ कुनै पनि निस्केको छैन कि रिजल्ट यो दिन निस्किन्छ अथवा त्यो दिन निस्किन्छ भन्ने चाहिँ कुनै अफिसियल नोटिस चाहिँ छैन है त, त्यो चाहिँ बुझ्नु होला। तर यसो एमइसीमा जो जो भिजिट गर्नुभयो अथवा फोन कल थ्रु सोध्नुभयो एमइसीमा त्यहाँको स्टाफहरूलाई, त्यहाँबाट कुरा के आयो भन्दाखेरिमा रिजल्ट चाहिँ आज शनिबारको दिन अथवा भोलि आइतबारको दिनमा यो दुई दिनको बिचमा चाहिँ कुनै दिन पनि आउन सक्छ है त। ती चाहिँ एउटा कुरा चाहिँ त्यहाँबाट आएको छ, but it's not official notice है त। अफिसियल नोटिस कुनै पनि एमइसीको वेबसाइटमा आएको छैन, बट कुरा राख्दाखेरि यसो सोद्धाखेरि चाहिँ त्यहाँ चाहिँ त्यही कुरा चाहिँ आएको छ है त। आज शनिबारको दिन अथवा भोलि आइतबारको दिन चाहिँ रिजल्ट आउने भन्ने कुरा चाहिँ गरिएको छ। अनि सबभन्दा पहिला चाहिँ हजुरको एमबिबिएसको आउँछ, त्यसपछि क्रमशः हजुरको सिरियल्ली चाहिँ बिडिएस, बिएससी नर्सिङ यस्तै, अनि त्यसपछि हजुरको जति पनि पारामेडिकल सेक्टरको प्रोग्रामहरू छन् तिनीहरूको रिजल्ट चाहिँ बिस्तारै चाहिँ एक एक दिनको ग्यापमा चाहिँ आउँछ है। सबै प्रोग्रामको रिजल्ट चाहिँ एउटै दिन चाहिँ आउँदैन है त। मैले प्रिभियस भिडियोमा पनि यो कुरा चाहिँ भनिसकेको थिएँ है त। अब रिजल्ट चाहिँ दिन त मैले भनिसकेँ, यो अफिसियल नोटिस त होइन, तर कुरा चाहिँ यही आएको छ है त। अब कुन टाइममा चाहिँ रिजल्ट चाहिँ आउन सक्छ भन्ने कुरा चाहिँ एउटा माइन्डमा चाहिँ हजुरको चाहिँ आएको होला, जस्तै बिहान आउने कि बेलुकातिर आउने कि राति नै आउने भन्ने कुरा चाहिँ हुनसक्छ। सो रिजल्ट चाहिँ जुन टाइममा पनि आउन सक्छ त्यो चाहिँ बुझ्नु पर्यो। हजुरको बिहान 5 बजे पनि आउन सक्छ रिजल्ट, 6 बजे पनि आउन सक्छ बिहान, हजुरको 12 बजे आफ्टरनुनको टाइममा 12 बजे पनि आउन सक्छ, 3 बजे बेलुका आउन सक्छ, 5 बजे आउन सक्छ, जति बेला बुझ्नुभयो नि, जति बेला पनि हजुरको रातितिर 9-10 बजे अथवा 12 बजे नै आउन सक्छ है त रिजल्ट। सो समग्रमा बुझ्नुहोस् रिजल्ट चाहिँ जुन टाइममा पनि आउन सक्छ है त, यो चाहिँ बुझ्नुहोस्। जुन प्रिभियस इयरको यदि हेर्ने हो भने कहिले राति 11 बजे पनि रिजल्ट आएको छ है त, 11:30 बजे 12 बजे पनि रिजल्ट आएको छ। सो कुनै टाइमिङ चाहिँ फिक्स हुँदैन है त। सो त्यसैले अपडेट भएर बस्नु होला, मसँग जोडेर बस्नु होला। अरू थुप्रै हजुरले फेसबुकमा पेज जस्तै आधार एजुकेसनको पेज हजुरले पाउन सक्नुहुन्छ, त्यहाँ पनि जोडेर बस्नु होला। अनि मेन हजुर एमइसीको वेबसाइट पनि चेक गरिराख्नु होला, त्यहाँ चाहिँ रिजल्ट चाहिँ आयो भने पब्लिस भइहाल्छ। हजुरको आफ्नो प्रोफाइल पनि चेक गरिराख्नु होला, जुन प्रोफाइल हजुरले फर्म भर्दाखेरि बनाउनु भएको थियो नि, त्यसमा लगइन गरेर हजुरले त्यो प्रोफाइल पनि चेक गरिराख्नु होला, त्यसमा पनि रिजल्ट हजुरको आइहाल्छ। अनि रिजल्ट आयो भने यत्तिकै हल्ला चाहिँ भइहाल्छ कि रिजल्ट आयो, हजुरले हेर्न सक्नुहुन्छ है त। सो यो टाइमिङको कुरा चाहिँ भएको, हजुरको रिजल्ट चाहिँ जति बेला पनि आउन सक्छ है, जुन टाइमिङमा पनि आउन सक्छ। सो एउटा यो क्वेरिज थियो, मैले चाहिँ यसमा चाहिँ कन्सिडर गरिदिएँ। अनि सेकेन्ड क्वेरी के छ भन्दाखेरिमा कि धेरैजनाले चाहिँ सोध्नुभएको थियो, दाइ स्कलरसिपको रिजल्ट कहिले आउँछ अथवा मैले कुन कलेज पाएँ, कसरी मैले थाहा पाउने, पेइङ क्याटेगोरीको रिजल्ट कहिले आउँछ भन्ने कुराहरू चाहिँ कन्फ्युजन चाहिँ छ। सो यसमा चाहिँ कसरी बुझ्नुहोस् भन्दाखेरिमा अब यो जुन रिजल्टको हल्ला चलिरहेछ कि रिजल्ट आउँछ आउँछ भन्ने कुरा जुन छ नि, त्यो भनेको ओभरअल रिजल्ट हो। जस्तै एमबिबिएस प्रोग्रामको, बिडिएस प्रोग्रामको, सबै प्रोग्रामको रिजल्ट चाहिँ आउँछ, त्यो भनेको के हो त ओभरअल रिजल्ट हो। भन्नुको मतलब के छ भन्दाखेरिमा कि जुन रिजल्ट आउँछ नि, यो जस्तै एमबिबिएस प्रोग्रामको रिजल्ट आयो, हजुरले हेर्नुभयो, त्यसमा यदि हजुरको नेम छ, हजुरको नाम छ भने हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा कि म आफू चाहिँ यो पार्टिकुलर प्रोग्राममा जस्तै एमबिबिएसको इक्जाम दिनुभएको थियो भने एमबिबिएस प्रोग्राममा म चाहिँ पास छु भन्ने चाहिँ बुझ्नु पर्यो। मेरो पासिङ मार्क्स चाहिँ आयो त्यो चाहिँ बुझ्नु पर्यो, म पास स्टुडेन्टमा चाहिँ परेँ त्यो चाहिँ बुझ्नु पर्यो। समग्रमा के बुझ्नुहोस् भन्दाखेरिमा कि म आफू चाहिँ यो प्रोग्रामको इक्जाम दिएको थिएँ, यो प्रोग्रामको इक्जाममा म चाहिँ पास भएको छु भन्ने चाहिँ बुझ्ने हो है त। अनि यो कलेज पाउने कुरा के हो, स्कलरसिप पाउने कुरा के हो अथवा पेइङमा पढ्ने कुरा के हो, त्यो पनि हामीले चाहिँ बुझौँ। सो समग्रमा सबभन्दा पहिला चाहिँ बुझ्नुहोस्, जस्तै रिजल्टमा हजुरको नाम आयो भने हजुर चाहिँ पास हुनुहुन्छ भन्ने कुरा चाहिँ सबभन्दा सुरुमा चाहिँ बुझ्नु पर्यो है त।
अब पास हुनुभयो, त्यसपछि पास हुनुभयो भने मात्रै हजुरको अगाडिको प्रोसेस चाहिँ बढ्छ। यदि पास हुनु भएन, त्यसमा चाहिँ नाम आएन रिजल्टमा भने हजुर चाहिँ पास हुनु भएन भन्ने चाहिँ बुझ्न चाहिँ सक्नुहुन्छ है त। सो अब अर्को अब यो कलेज पाउने कुरा अनि स्कलरसिप पाएको कसरी थाहा पाउने त्यो चाहिँ बारेमा चाहिँ कुरा गरौँ है त। सो अब रिजल्ट आइसकेपछि हजुर के हुन्छ भन्दाखेरिमा त्यसपछि रिचेकिङको कुराहरू आउँछ। रिचेकिङको लागि पनि फर्म हजुरले भर्न सक्नुहुन्छ। यदि रिजल्टबाट यदि डाउटहरू छ भने त्यो सबै गर्नु सक्नुहुन्छ। त्यो पनि एमइसीको नोटिस आउँछ पछि, त्यो सबै पछिको कुरा भइगयो। अनि यो रिचेकिङको कुराहरू भ्याइसकेपछि एउटा हजुरको अनलाइन प्रायोरिटी सेटिङ भन्ने चाहिँ कुरा चाहिँ हुन्छ है त। र यो अनलाइन प्रायोरिटी सेटिङको बारेमा मैले चाहिँ भिडियो चाहिँ आफ्नो च्यानलमा चाहिँ राखिदिएको छु। यो भिडियोमा त्यो भिडियोको चाहिँ मैले लिङ्क चाहिँ हालिदिउँला, हजुरले चाहिँ हेर्नु होला। अनलाइन प्रायोरिटी सेटिङ भनेको के हो, कसरी हुन्छ, त्यो चाहिँ हजुरले चाहिँ त्यो भिडियोमा चाहिँ बुझ्न सक्नुहुन्छ है त। त्यो भिडियो चाहिँ मैले यो भिडियोको फर्स्ट कमेन्टमा पिन गरिदिउँला। अब यो अनलाइन प्रायोरिटी सेटिङ हुन्छ, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा कि हजुरले चाहिँ आफ्नो हिसाबले चाहिँ कलेज चाहिँ सेलेक्ट गर्न पाउनुहुन्छ। अनलाइनद्वारा चाहिँ हजुरले आफ्नो हिसाबले चाहिँ कलेज चाहिँ सेलेक्ट गर्न पाउनुहुन्छ। जति पनि कलेज सेलेक्ट गर्न पाउनुहुन्छ कुनै प्रोग्राममा, जस्तै एमबिबिएसमा यो टाइम अराउन्ड 26 कलेज छ भने हजुरले 26 को 26 वटै कलेज सेलेक्ट गर्न पाउनुहुन्छ है त। सिरियल्ली हजुरले जुन कलेजमा पढ्न मन लाग्छ त्यो माथि राख्नुहोस्, त्यसपछि अर्को कलेज राख्नुहोस्, त्यसपछि अर्को कलेज राख्नुहोस्, जति पनि कलेज सेलेक्ट गर्न पाउनुहुन्छ। त्यो भनेको के हो भन्दाखेरिमा अनलाइन प्रायोरिटी सेटिङको कुरा भएको है त। सो त्यसपछि हजुरको जब अनलाइन प्रायोरिटी सेटिङको टाइम चाहिँ सकिसक्छ, त्यसपछि हजुरको चाहिँ स्कलरसिप क्याटेगोरीको रिजल्ट आउँछ है त। फेरि चाहिँ हजुरको के आउँछ भन्दाखेरिमा स्कलरसिप क्याटेगोरीको रिजल्ट चाहिँ आउँछ अनलाइन प्रायोरिटी सेटिङ सकिएपछि। अब त्यो स्कलरसिप क्याटेगोरीको रिजल्ट सबभन्दा सुरुमा आउँछ, त्यसमा पनि म्याचिङ भन्ने कुरा हुन्छ। फर्स्ट म्याचिङ हुन्छ, फर्स्ट रिम्याचिङ हुन्छ, सेकेन्ड म्याचिङ हुन्छ र सेकेन्ड रिम्याचिङ हुन्छ। र यो सबै म्याचिङहरू के हुन्छ भन्दाखेरिमा अनलाइनद्वारा चाहिँ हुन्छ है त। सो मैले जुन अनलाइन म्याचिङको, सो मैले जुन अनलाइन प्रायोरिटी सेटिङको जुन मैले भिडियो जुन भने नि, त्यो भिडियो हेर्नुभयो भने, मेरो भिडियो हेर्नुभयो भने हजुरले सबै कुरा बुझ्नुहुन्छ। सो स्कलरसिप क्याटेगोरीको यो अनलाइन म्याचिङहरू हुन्छ। सो त्यसमा फेरि चाहिँ हजुरको रिजल्ट चाहिँ आउँछ अनि त्यसमा यदि हजुरको नाम पर्यो भने हजुरले स्कलरसिप पाउनुभयो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अब स्कलरसिप पाएरै मात्रै हुन्न, त्यसपछि हजुरको एडमिसनको नोटिसहरू पनि आउँछ प्रत्येक युनिभर्सिटीहरूबाट है त, कलेजहरूबाट, युनिभर्सिटीहरूबाट। अनि त्यही अनुसार चाहिँ हजुर एडमिसन प्रोसेसमा अगाडि जानुभयो भने त्यसपछि हजुरको स्कलरसिप सिट चाहिँ एउटा के भन्छ सुनिश्चित हुन्छ, हजुरको फिक्स हुन्छ भन्ने चाहिँ बुझ्न सक्नुहुन्छ। सो मैले स्कलरसिप पाएँ कसरी, मैले स्कलरसिप पाएको छु कि नै कसरी थाहा पाउने जुन हजुरको क्वेरिज थियो नि, सो त्यसको एन्सर यही हो कि हजुरको जुन यो ओभरअल रिजल्ट छ त्यो आइसकेपछि अनलाइन जुन प्रायोरिटी सेटिङ हुन्छ त्यसपछि चाहिँ स्कलरसिप क्याटेगोरीको रिजल्ट आउँछ, त्यसमा हजुरको नाम आयो भने हजुरले स्कलरसिप पाउनुभयो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अब यो स्कलरसिप क्याटेगोरीको जुन यो म्याचिङ मैले भने नि, first matching, first rematching, second matching, second rematching, यो चारवटा म्याचिङ जब सकिन्छ नि त्यसपछि हजुरको के आउँछ भन्दाखेरिमा पेइङ क्याटेगोरीको म्याचिङ चाहिँ सुरु हुन्छ अनि पेइङ क्याटेगोरीको रिजल्ट चाहिँ आउँछ। अब पेइङ क्याटेगोरीको रिजल्ट जब आउँछ नि त्यसमा यदि हजुरको नाम पर्यो, जस्तै हजुरले पेइङ क्याटेगोरीको रिजल्ट आयो, हजुरले लुम्बिनी मेडिकल कलेज एमबिबिएसमा पाउनुभयो भने हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा कि मैले चाहिँ लुम्बिनी मेडिकल कलेज पाएँ, त्यसमा मेरो नाम आइसकेछ, त्यसपछि हजुर चाहिँ फर्दर एडमिसन प्रोसेसमा अगाडि बढेर हजुरको आफ्नो सिट चाहिँ फिक्स गर्नुपर्छ। अब यो सबै कुराहरू चाहिँ रिजल्ट आइसकेपछिको कुरा हो है त, online matching, online priority setting भइसकेपछिको कुरा हो। त्यसैले यस्तो कुराहरूमा धेरै चाहिँ अहिले चाहिँ टाउको चाहिँ नदुखाउनु होला। बट हजुरको एउटा जुन कन्फ्युजन थियो, दाइ मैले स्कलरसिप पाएको कसरी थाहा पाउने, मैले कुनै कलेज पाएको कसरी थाहा पाउने, सो त्यो कुराहरूलाई एड्रेस गरिदिनको लागि, त्यो कन्फ्युजन मैले मेटाइदिनको लागि मैले यति कुराहरू चाहिँ हजुरलाई चाहिँ भनिदिएको। हुन त यो सबै कुराहरू चाहिँ पछिको कुरा हो है त, रिजल्ट आइसकेपछिको कुरा हो। अब थर्ड कुरा एउटा कन्फ्युजन, अब थर्ड कुरा मैले कन्फ्युजन के भेटाएँ भन्दाखेरिमा कि धेरैजनालाई कट अफ मार्क्सको बारेमा चाहिँ धेरै चाहिँ कन्फ्युजन छ अथवा जान्न मन त्यस्तो चाहिँ छ है त। सो सबभन्दा पहिला चाहिँ कोही कोहीलाई चाहिँ कट अफ मार्क्स भनेको के हो त्यो पनि कोही कोहीलाई चाहिँ थाहा छैन है त, त्यो पनि मैले चाहिँ मेसेजहरू भेटेँ। सो कट अफ मार्क्स भनेको के हो भन्दाखेरिमा जुन सिम्पली एकदम बुझ्नुहोस्, पासिङ मार्क्स हो है त। अब हुन त एमइसीले चाहिँ पासिङ मार्क्स यति ल्याऊ भनेर चाहिँ भनेको छैन। सीई 2021मा चाहिँ 200मा 100 चाहिँ पासिङ मार्क्स थियो, त्यो हाम्रो सीईको पालामा थियो। अनि त्यसपछि हामीले जब सीई दियौँ त्यसपछिदेखि चाहिँ पासिङ सिस्टम चाहिँ चेन्ज भएको छ, हजुरले पनि थाहा होला, 50 पर्सेन्टाइल सिस्टम भनेर चाहिँ पासिङ सिस्टम चाहिँ राखेको छ एमइसीले। सो 200मा यति मार्क्स ल्याउनुहुन्छ भने हजुर पास हुनुहुन्छ भन्ने चाहिँ फिक्स चाहिँ हुँदैन। बुझ्नुभयो नि, 50 पर्सेन्टाइल सिस्टम राखेको छ। सो पासिङ हजुरको कट अफ मार्क्स कति हो, त्यो भनेको जति पासिङ मार्क्स छ नि, त्यो चाहिँ हजुरले चाहिँ के बुझ्नुहोस् भन्दाखेरिमा कट अफ मार्क्स हो। अब त्यो कसरी फिक्स हुन्छ, जस्तै मैले भने पासिङ मार्क्स यति नै छ भन्ने चाहिँ एमइसीले तोकेको छैन। सो अब त्यो कुरा चाहिँ कसरी बुझ्ने भन्दाखेरिमा जस्तै यो वर्ष चाहिँ हजुरले सुन्नु नै भयो होला, हजुरले पोस्टहरू थुप्रै हेर्नुभयो होला कि यो वर्ष चाहिँ एमबिबिएसमा अराउन्ड 18,000 जनाले चाहिँ फर्म चाहिँ भरेको छन् है त। सो 18,000 जनाले फर्म भरेर अनि पुरै 18,000 जनाले नै यदि इक्जाम एमबिबिएसको दिएको छन् एमबिबिएस प्रोग्रामको भने हजुरले 50 पर्सेन्टाइल सिस्टम अनुसार के बुझ्नु पर्यो भन्दाखेरिमा कि 18,000मा 9,000 स्टुडेन्ट चाहिँ 100% पास हुन्छन् नै हुन्छन्। बुझ्नुभयो नि, 9,000 स्टुडेन्ट जसरी पनि पास हुन्छन् नै हुन्छन् यदि टोटल 18,000 जनाले इक्जाम दिएको छन् भने। मानिलिनुहोस् कि 16,000ले मात्रै दिएको छन् भने हजुरको 8,000 जना पास हुन्छ। बुझ्नुभयो नि, त्यही अनुसार चाहिँ पासिङ सिस्टम चाहिँ सीमा चाहिँ लागू चाहिँ हुन्छ। सो अब लास्टको जुन 9,000, जस्तै 18,000 जनाले यदि इक्जाम दिएको छन् भने लास्टमा जुन 9,000 ऱ्याङ्कको स्टुडेन्टले जुन मार्क्स ल्याएको छ नि, जस्तै मानौँ कि 50 मार्क्स आएको छ भने त्यो पार्टिकुलर प्रोग्रामको अथवा त्यो एमबिबिएस प्रोग्रामको कट अफ मार्क्स कति भयो त 50 भयो, 200मा 50 भयो। यदि 40 मात्रै आएको छ भने 200मा 40 भयो, 60 मात्रै आएको छ भने 200मा 60 भयो। सो जुन लास्टको ऱ्याङ्कको जुन स्टुडेन्ट हुन्छ नि, लास्टको ऱ्याङ्कको स्टुडेन्टले जति मार्क्स ल्याएको हुन्छ नि, त्यो जति मार्क्स हुन्छ नि त्यही भनेको हजुरको के हो त कट अफ मार्क्स भनेर बुझिन्छ। अनि कट अफ मार्क्स भनेको धेरै त्यो सोच्नु पर्दैन, रिजल्ट जब आउँछ रिजल्टमा चाहिँ माथि चाहिँ कट अफ मार्क्स भनेर चाहिँ एकदम बोल्ड लेटरले नै लेखेको हुन्छ हजुरको प्रत्येक प्रोग्रामको, त्यहाँ चाहिँ हजुरले चाहिँ हेर्न सक्नुहुन्छ है त। सो यो भनेको हजुरको कट अफ मार्क्सको कुरा भयो। अनि धेरैजनाले मलाई चाहिँ दाइ एमबिबिएस प्रोग्रामको यो वर्ष कति कट अफ मार्क्स होला, बिडिएसको कति होला, बिएससी नर्सिङको कति होला, अथवा हजुरको डिफ्रेन्ट प्यारामेडिकल प्रोग्रामको चाहिँ कति होला कट अफ मार्क्स भन्ने चाहिँ धेरै विद्यार्थी भाइ बहिनीहरूले चाहिँ सोध्नु भएको थियो। सो यो कट अफ मार्क्स भन्ने कुरा चाहिँ कसैले भन्न सक्दैन क्या कि यो वर्ष यति नै कट अफ मार्क्स हुन्छ। जस्तै एउटा पासिङ मार्क्स ट्याक्कै तोकिदियो भने, जस्तै 200मा 100 पास मार्क्स हो त्यस्तो यदि तोकिदियो भने त छुट्टै कुरा छ, हामीले भन्न सक्छौँ 100 पास मार्क्स हो, सबैले थाहा हुन्छ। बट यो 50 पर्सेन्टाइल सिस्टम जुन लागू छ नि त्यसमा चाहिँ ट्याक्कै पासिङ मार्क्स कति हो अथवा हामीले अरू भन्दाखेरि कट अफ मार्क्स ट्याक्कै कति हो कुन प्रोग्रामको, त्यो चाहिँ भन्न चाहिँ मिल्दैन है त। न मैले भन्न सक्छु न अरू जति जना हुनुहुन्छ यही फिल्डमा जतिजनाले भिडियो बनाइराख्नुपर्छ हजुरले कसैले पनि सोध्नुहोस्, कसैले पनि यसको चाहिँ एक्ज्याक्ट एन्सर चाहिँ भन्न सक्दैन। समग्रमा के बुझ्नुहोस् भन्दाखेरिमा कट अफ मार्क्स कुनै प्रोग्रामको कति छ, कुनै कलेजको कति छ, त्यो चाहिँ कसैले पनि चाहिँ भन्न सक्दैन। सो समग्रमा चाहिँ हामीले चाहिँ भन्ने के कुरा हो भन्दाखेरिमा कि हजुरले लास्ट इयरको 2081 C 2081 को चाहिँ हेर्नुहोस्, त्यसमा चाहिँ कुन प्रोग्राममा कति कट अफ मार्क्स थियो, सो त्यहीको रेन्जमा यो वर्ष पनि हुन्छ भन्ने चाहिँ हजुरले चाहिँ बुझ्न सक्नुहुन्छ है त। जस्तै कुनै प्रोग्रामको यदि 60 कट अफ मार्क्स थियो भने अराउन्ड त्यही अब बुझ्नुहोस् 55 देखि हजुरको 65 सम्म चाहिँ कट अफ मार्क्स यो वर्ष पनि हुनसक्छ भन्ने चाहिँ हजुरले चाहिँ बुझ्न सक्नुहुन्छ है त। सो त्यहीको रेन्जमा 5 मार्क्स यता अथवा 5 मार्क्स उता भनेर चाहिँ हुनसक्छ है त। तर एक्ज्याक्ट यति नै कट अफ मार्क्स हुन्छ, यति नै कट अफ ऱ्याङ्क हुन्छ भन्ने चाहिँ कसैले पनि भन्न सक्दैन है त। मैले मात्रै होइन कि कसैले भन्न सक्दैन। सो कोहीले यदि भनिदियो ए यो प्रोग्रामको त यो वर्षको यति कट अफ मार्क्स हुन्छ भन्ने कुरामा चाहिँ विश्वास चाहिँ नमान्नु होला। हजुरले आफै बुझ्नुहोस् न, 50 पर्सेन्टाइल सिस्टम लागू छ। अब जतिजनाले इक्जाम दिएछन् त्यसको हाफजना चाहिँ पास हुन्छन् नै हुन्छन्। अब त्यो लास्टको ऱ्याङ्कले जति मार्क्स ल्याएको हुन्छ नि त्यही चाहिँ कट अफ मार्क्स हुन्छ। सो त्यो त अहिले चाहिँ हामीले चाहिँ भन्नै मिल्दैन है त, कसैले पनि भन्न मिल्दैन। सो कट अफ मार्क्स भनेको जुन दिन रिजल्ट आउँछ नि त्यही दिन सबैको चाहिँ कट अफ मार्क्स चाहिँ थाहा हुन्छ है त। सो यति कुराहरूमा मैले चाहिँ स्टुडेन्टको चाहिँ क्वेरिज चाहिँ भेटाएँ, क्वेसनहरू भेटाएँ, कन्फ्युजनहरू भेटाएँ। त्यसैले गर्दा मैले चाहिँ यो भिडियो चाहिँ हजुरको लागि चाहिँ गराइदिन लागेको। अनि रिजल्टको जुन कुरा थियो आज अथवा भोलिभरिमा स्याटरडे अथवा सन्डेभरिमा एमइसीले एउटा अफिसियल नोटिस नभए पनि जतिजनाले पनि फोन गरेर अथवा त्यहीँ पुगेर सोध्नुभयो चाहिँ एन्सर चाहिँ त्यही कुरा आएको छ है त। स्याटरडे अथवा सन्डेभरिमा रिजल्ट चाहिँ आउने चाहिँ सुरुवात चाहिँ हुन्छ है त। अनि एक एक गरी चाहिँ सबै प्रोग्रामको रिजल्ट आउँछ, एकै दिन सबै प्रोग्रामको रिजल्ट चाहिँ आउँदैन है त, त्यसमा पनि ढुक्क बस्नु होला।
सो ल त हुन्छ, यो भिडियोमा चाहिँ यति नै। आशा छ कि हजुरको जुन क्वेरिज थियो त्यसलाई मैले समग्रमा एड्रेस गरिदिएको छु। हजुरलाई यो भिडियोले चाहिँ हेल्प हुन्छ भन्ने चाहिँ मैले आशा गरेँ। अनि अरू केही कन्फ्युजनहरू छ भने हजुरले चाहिँ कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। पर्सनल्ली चाहिँ इन्स्टाग्राममा हजुरले म्यासेज पनि छोड्न सक्नुहुन्छ। मैले चाहिँ हेरिसकेपछि रिप्लाई चाहिँ अवश्य दिउँला। तबसम्मको लागि बाई।